Welcome back to my new भ्लगमा फेरि पनि स्वागत छ साथीहरूलाई। आज चाहिँ म तपाईँहरूलाई के देखाउन गइरहेको छु भन्दाखेरि भालुको गढ, जहाँ चाहिँ भालुहरू बस्ने गर्छ, बियरहरू चाहिँ बस्ने ठाउँ चाहिँ म हजुरहरूलाई देखाउनको लागि जाँदैछु है त साथीहरू। यो बाटो हो, यो पर चाहिँ रहेको छ। यो जग्गामा चाहिँ भालुहरू बस्ने गर्छ है त साथीहरू। यसरी बस्दो रहेछ, राति राति चाहिँ चर्छ, दिन दिन बस्छ। यस्तो यहाँ सुत्ने ठाउँ हो यसको, यो यहाँ भालु सुत्ने ठाउँ। यस्तो चट्टान पहाड छेउमा चाहिँ यस्तो बस्ने गर्छ। सनलाइट यताबाट आइरहेछ। यहाँ चाहिँ एकदमै डरलाग्दो ठाउँमा आइसकेको छु है। यस्तो कोप छ। यो चाहिँ भालुहरू बस्दो रहेछ है त, राति राति यस्ता बस्ने। यस्तो छ है। यहाँ ढुङ्गा त पुरै झर्लै जस्तो पुरा। आब्बा, यस्तो डरमर्दो ठाउँ छ यहाँ। कम्तीमा चाहिँ भालुहरू राति पानी पर्दाखेरि चाहिँ आएर यहाँ बस्छ। हाम्रो सूर्य पहाडको यो ओडार हो। यहाँ चाहिँ भालुहरू जति पनि जङ्गली जनावरहरू छ यहाँ चाहिँ लुक्ने गर्छ। यस्तो छ। फाइनली गाइजहरू, म चाहिँ जङ्गलतिर आइसकेको छु। सनलाइटले चाहिँ मेरो अनुहार पुरै चमक आइरहेको छ अहिले। पानी लहराबाट पानी यसरी आउँछ। यो चाहिँ एकदमै महँगो किरा हो, नेपालमै पर्छ यो किरालाई त 10 लाख जति त। यस्तो किरा है। यो आज मैले भेटेको 10 लाखको किरा हो। हजुरहरूले भेट्नुभयो भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। यस्तो किरा चाहिँ म सेभ गरिराख्छु। चाहिँ भाग्यमानले मात्रै भेट्छ यो किरा। आज हामी यसरी जङ्गलमा बाख्रा चराउने जाने क्रममा चाहिँ हामीले यसरी यो किराहरू भेटेका छौँ। सगरमाथा।